नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र द्वय हुनुहुन्छ अनिशजी र बुकेशजी। कार्यक्रम सवाल जवाफ इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट पनि यो कार्यक्रम तपाईले सुन्न सक्नुहुनेछ र यति बेला सुनिरहनु भएको छ। र इन्टरनेटको माध्यमबाट विश्वको जुनसुकै कुनामा पनि यो कार्यक्रम तपाईले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्ने गरेका छौं। हामी सवाल गर्छौं, प्रश्न गर्छौं, उहाँले जवाफ दिनुहुन्छ, उत्तर दिनुहुन्छ र हाम्रा श्रोताले पनि हाम्रा अतिथिलाई प्रश्न राख्ने गर्नुभएको छ। यति बेला निर्वाचनमय भएको छ मुलुक। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, तर पनि सम्पन्न भए पनि मत परिणाम कस्तो आउने हो भन्दै धेरैलाई कौतूहलता छ र अहिले मतपेटिकाहरू सुरक्षित स्थानमा राखिएको भन्ने समाचारहरू प्राप्त भएका छन्। पहिलो चरणमा 65% मतदान भएको निर्वाचन आयोगले बताइसकेको छ। मतगणना नभएका कारणले पहिलो चरणको निर्वाचनको उत्सुकता पनि कायमै छ, किनभने 21 गतेको दोस्रो चरणको निर्वाचन पश्चात मात्रै मतगणना हुने कुरा निर्वाचन आयोगले बताएको छ। र आज हामी यिनै चुनावी सन्दर्भमा कुराकानी गर्नेछौं र 21 गते दोस्रो चरणको निर्वाचनमा यतिखेर होमिएका उम्मेद्वारहरू आफ्नो क्षेत्रमा निकै नै दौडधुप गरिरहेका छन्, निकै नै व्यस्त छन्। यसै प्रसंगमा हामी कुराकानी गर्नेछौं र आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता, बारा जिल्ला क्षेत्र नम्बर 1 का वाम गठबन्धनका प्रतिनिधि सभा सदस्यका प्रत्यक्षतर्फका उम्मेद्वार अच्युत मैनाली। आफ्नो क्षेत्रमा निकै नै प्रभावशाली नेताको रूपमा चिनिनुहुन्छ अच्युत मैनाली। अब अहिलेको चुनावी सन्दर्भमा उहाँको दौडधुप कस्तो छ, स्थानीयले के कस्ता प्रतिक्रियाहरू दिइरहेका छन्, वाम गठबन्धनले उहाँलाई पार लगाउँछ त, यिनै प्रसंगमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौं। र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ अच्युत मैनालीज्यू, उहाँलाई म स्वागत गर्छु। मैनालीज्यू।
नमस्कार।
नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैनालीज्यू, बारा क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फका वाम गठबन्धनका तर्फबाट तपाईँ उम्मेद्वार हुनुहुन्छ। व्यस्तता निकै होला, त्यहाँका स्थानीय मतदाताहरूसँग दैनिक जसो कुराकानी भइरहेको होला, चुनावी सभा भइरहेका होलान्। के छ स्थानीय मतदाताहरूले के भन्दैछन्, मनोविज्ञान कस्तो छ, स्थिति के पाउनु भएको छ मैनालीजी?
अत्यन्त राम्रो रहेको छ। म मेरो क्षेत्र भनेको चुरेको फेदीदेखि बोर्डर सिमाना, भारतको सिमानासम्म पर्छ र मैले आफ्नो पहिलो घर दैलो भारतीय सिमाना क्षेत्रबाट नै सुरुवात गरेँ र मैले यो क्षेत्रको ख प्रदेशको मैले घर दैलो सकेको छु भने क प्रदेश क तर्फको पनि उत्तरतर्फको मैले सिधाइसकेको छु र अब मेरो आफ्नै घर रहेको कोल्हवी नगरपालिकाको एरियामा मैले 2 दिनदेखि लगातार जनतासँग मेरो प्रत्यक्ष सम्पर्क भइरहेको छ र के मधेसी, के मुस्लिम, के आदिवासी, दलित सम्पूर्ण जनताको न्यानो माया, स्नेह र आशीर्वाद मैले पाइरहेको छु र सबै जनताहरू उत्साहित भएर निर्वाचनमा होमिनु भएको छ। हाम्रो घर दैलो अभियान चलिरहेको छ। यद्यपि अहिले धान भित्र्याउने यो समय भएको हुनाले मानो खाएर मुरी भित्र्याउने भने जस्तो समय भए तापनि जनताहरू यो निर्वाचनमा उत्साहितका साथ लागिरहनु भएको छ। घर दैलो हाम्रो भव्यताका साथ सम्पन्न भइरहेको छ।
मैनालीज्यू, अब यहाँले भन्नुभयो असाध्यै राम्रो छ। मैले यो अहिले तपाईँको जुन क्षेत्र छ यो भारतीय खुला सीमासँग पनि जोडिन्छ केही स्थानहरू, होइन? अब यहाँको आफ्नो ठाउँ भनेको कोल्हवी पनि भन्नुभयो। जस्तो विगतमा जसरी नेकपा एमाले विजय प्राप्त गर्दै आएको थियो 48 सालदेखिको इतिहास हेर्ने हो भने, तर पछिल्लो अस्तिको स्थानीय तहको अङ्कगणित अथवा स्थानीय तहको मत परिणामलाई हेर्ने हो भने निजगढ, सिमरनगढ जस्ता स्थानमा नेपाली कंग्रेसले बाजी मारेको छ। भनेपछि चुनौती त छ नि मैनालीज्यू, त्यसलाई कसरी चिर्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
निश्चय पनि चुनौतीहरू छन् हामीसँग, हामीले सजिलो छ भनेर निश्चय पनि भनेका छैनौँ। तर स्थानीय तहको निर्वाचन र यो निर्वाचनमा धेरै अन्तर हामीले पाएका छौँ र एउटै परिवारका, एउटै घर परिवारका सदस्यहरू जसरी स्थानीय तहमा निर्वाचनमा होमिनु भएको थियो, अहिलेको प्रतिस्पर्धा त्यस्तो नभएर मेरा प्रतिस्पर्धी साथीहरू र म निर्वाचन मैदानमा खटिएका छौँ र विगतको दिनमा उहाँ निर्वाचित भएर गइसकेपछि जनताको भावनाको प्रतिनिधित्व गर्न नसक्नु भएको र 20 वर्षपछि उहाँ पुनः भोट माग्न आउनु भएको यी आदि कारणले गर्दा यो निर्वाचन भनेको व्यक्तित्वमा पनि आधारित हुने रहेछ। जनताहरूको दुःखसँग कसले साथ दिन्छ, को सदैव घर दैलोमा आइपुगिराखेको छ, यो कोणबाट पनि हेरिने रहेछ। एउटा कुरो म यहाँलाई यो जानकारी गराउन चाहन्छु भने अर्कोतर्फ हामी वाम गठबन्धनका जसरी अहिले साझा उम्मेद्वारको रूपमा प्रस्तुत भइरहेका छौँ, आफैमा एउटा गौरवको कुरा भएको छ, जनतामा उत्साहको र उमङ्गको एउटा लहर छाएको छ। र हिजो आज हामीसँग हुनुहुने साथीहरू कतिपय अवस्थामा हिजो नेपाली कङ्ग्रेससँग चुनावी तालमेल भएका कारणले गर्दाखेरि पनि यो हिजोको परिणाममा तलबितल हुन पुगेको हो। तर आज सबै साथीहरू हामीले विगतमा गरेको जुन क्रियाकलाप छ त्यसलाई अब हामी दोहोरिन दिने छैनौँ र हामी साझा वाम गठबन्धनको तर्फबाट हाम्रो एकीकृत भावना अनुसार हामी एकताबद्ध भएर अगाडि बढेका छौँ। त्यसैले हामी धेरै अगाडि छौँ, मतको हिसाबले अन्य पार्टीहरूभन्दा हामी धेरै अगाडि।
मैनालीज्यू, अब यो वाम गठबन्धनले पार लगाउँछ, वाम गठबन्धनले हामीलाई बलियो बनाउँछ र मतदातामा उत्साह छ भनिरहँदा यहाँले अब यही वाम गठबन्धनका कारणले मुखैमा आएको भाग खोसियो भन्ने असन्तुष्टिका आवाजहरू पनि गुन्जिरहेको हामीले पाउँछौँ। र सँगसँगै बारा जिल्लाकै कुरा गर्ने हो भने विगतमा नेकपा एमालेका तर्फबाट मन्त्री नै खाइसक्नुभएका नेताज्यूहरूलाई दुई दुई ठाउँबाट सिफारिस हुँदा पनि चाहिँ अब टिकटै पाइएन भन्ने गुनासाहरू पनि अहिले पनि तपाईँका जिल्लामा गाईगुई चलिरहेको छ। भनेपछि त्यति सहज त नहोला नि, यसमा कतिको सजग हुनुहुन्छ तपाईँ?
जहाँसम्म यहाँले हाम्रो आन्तरिक विषय उठाउन खोज्नु भएको छ, हो हाम्रो जिल्लाको अन्य क्षेत्रमा केही असन्तुष्टिहरू रहे, त्यसलाई हामी समाधान गर्ने प्रयत्न गरिरहेका छौँ र असन्तुष्ट साथीहरूको खासै हाम्रो यो परिणाममा असर पुग्न सक्ने अवस्था छैन अन्य क्षेत्रको हकमा। जहाँसम्म एक नम्बर क्षेत्रको सवालमा छ, हो मेरो आदरणीय नेता पुरुषोत्तमजीको समेत नाम सिफारिस भएर गएको थियो। हामी दुईमा अत्यन्त समझदारी सहकार्य भइरहेको छ र नाम आफैमा जानु धेरै साथीहरूको गएको थियो, उहाँको पनि व्यवस्थापनको कुरा पार्टीले गरेको हो। तर अन्तिम अवस्थामा आएर उहाँ स्वयंले नै अहिलेको अवस्थामा म निर्वाचनमा जान उपयुक्त छैन, म समग्र जिल्लाको नेतृत्व गरेर नै म यो निर्वाचनमा म उम्मेद्वार हुन्न भन्ने कुरा अन्तिम स्थायी कमिटीको निर्णय हुनुभन्दा केही समय अगाडि उहाँ र मेरो बिचमा कुरा पछि उहाँले उम्मेद्वारमा इच्छा जाहेर गर्नु भएन र म लामो समय हामी सँगै काममा पार्टी काममा लागेको र मैले संसदीय क्षेत्रको चाहिँ नि जिम्मेवारी नपाएको अवस्थामा सबै साथीहरूको प्राथमिकता मलाई थियो र वाम गठबन्धनको तर्फबाट पनि अत्यन्त भित्री मनदेखि नै उहाँहरूले तपाईँको प्रति हाम्रो कुनै प्रतिस्पर्धा छैन, तपाईँ आइसकेपछि हामीलाई स्वीकार्य छ भनेर अहिले मेरो क्षेत्रमा यहाँले हेर्नुभयो भने कुनै पनि साथी व्यक्त अव्यक्त रूपबाट असन्तुष्टिको हामी त्यो पाइँदैन र मान्छेको आशंका खास गरी यो विपक्षीहरूले चलाइएको यो हल्ला हो, भ्रम हो, अरू मलाई लगाउने कुनै आधार नभएर अब यिनीहरूभित्रै एकता छैन भनेर हाम्रो मनोबल कमजोर बनाउन गरिएको यो दुष्प्रचार हो भन्ने मलाई लाग्छ।
मैनालीज्यू, अब यहाँले भन्नुभयो भारतीय सीमाबाट मैले सुरु गरेँ, खबाट ख चाहिँ लगभग मैले सकिसकेँ भन्नुभयो चुनावी अभियानमा। के छ सुरक्षा चुनौतीका कुराहरू पनि अब आइरहेका छन् यो पहिलो चरणको निर्वाचन अगावै पनि, अहिले पनि कहीँ बम पड्कियो अरे, कहाँ पिस्तोल भेटियो अरे, कहाँ के भेटियो अरे, यस्ता समाचारहरू दैनिक जसो आइरहेका छन्। खुला सीमा पनि पर्छ। के छ त्यहाँको सुरक्षा चुनौतीहरू कतिको देख्नु भएको छ, अवस्था के पाउनुभयो यहाँले?
फाटफुट्ट साङ्केतिक रूपमा हाम्रो जिल्लामा केही घटनाहरू घटेका छन्, त्यसलाई हामीले अस्वीकार गर्न मिल्दैन। तर जहाँसम्म मेरो विषयमा कुरा छ, मैले पहाडदेखि बोर्डरसम्म जाँदा कतै पनि मैले असुरक्षा आफूलाई महसुस गरेको छैन। हुन त मलाई जिल्ला सुरक्षा निकायले सुरक्षाको प्रबन्ध व्यवस्था मिलाएको छ, म दैनिक जसो उहाँहरूको सम्पर्कमै छु, तर पनि कुनै पनि प्रकारको मैले असुरक्षा अनुभूत गरेको छैन र जनताहरू पनि निर्बाध रूपमा निर्वाचनको यो प्रचार प्रसारमा जुटिरहनु भएको छ। र जहाँसम्म खुला बोर्डरको कुरा छ, त्यहाँबाट पनि हामीलाई खासै आपत्तिजनक कुनै पनि घटनाहरू घटेको छैन। र म के भन्न चाहन्छु भने बारा जिल्लाको सुरक्षा स्थिति राम्रो छ, यहाँको सुरक्षा निकायले पनि राम्रोसँग समन्वय गरेर काम गरेको छ र हामीले साँझ साँझसम्म पनि हाम्रा घर दैलोदेखि लिएर रात्रि सभा, कोण सभाहरू हुन्छ, त्यहाँ जनता चाहिँ नि निर्धक्क भएर ढुक्कसँग हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ र असुरक्षाको अवस्था बारा जिल्लामा मैले महसुस गरेको छैन।
मैनालीज्यू, अब अलिकता तपाईँको क्षेत्रको विकासका कुराहरूको प्रसङ्ग जोडौँ। जस्तो तपाईँको क्षेत्र यो बाराको 1 नम्बर अन्तर्गत नै पर्छ होइन निजगढ। अब यो बहुप्रतीक्षित आयोजनाहरू निजगढसँग जोडिएका छन् नि, यो काठमाडौँ निजगढ द्रुत मार्ग, अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै गरिकन निजगढलाई स्मार्ट सिटी बनाउने यस्ता कुराहरू पनि आएका छन्। त्यसमा विगतमा तपाईँको भूमिका के थियो र अब कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो निश्चय पनि राष्ट्रिय गौरवको आयोजना परेको यो हाम्रो जिल्ला हो र मूलत मेरै क्षेत्रमा यो योजनाहरू परेको हुनाले चासो र हाम्रो उमेरकालमै यो सम्पन्न हुन्छ कि हुँदैन भन्ने मतदाताहरूको जिज्ञासा मैले पाएको छु र हाम्रो घोषणापत्रले पनि अत्यन्त उच्च प्राथमिकताका साथ यी आयोजनाहरूलाई निश्चित समयमा सम्पन्न गरिसक्ने भनेर हाम्रो साझा घोषणापत्रले पनि उल्लेख गरिसकेको छ। विगतको दिनमा पनि व्यक्तिगत रूपमा भन्दा पनि हाम्रो पार्टीगत रूपबाट हामीले यी योजनाहरू पार्नको लागि र जनसमुदायको विषयहरूलाई उठाएर यो योजनामा पार्नको लागि पहल र प्रयत्न गरिएकै हुन् र समयक्रममा यो सम्पन्न हुन सकेन, योजनामा समावेश हुन सकेन र यसलाई अहिले हाम्रो उच्च प्राथमिकतामा यसलाई हाम्रो घोषणापत्रले पनि राखेको छ र मैले पनि जनता समक्ष यो आफ्नो प्रतिबद्धता व्यक्त गरिसकेको छु र मैले व्यक्तिगत रूपबाट निर्वाचित भएर जनप्रतिनिधिको हैसियतबाट गर्ने कामहरूका साथसाथै मैले गर्न नसकेका अलावा कामहरूमा अन्य राजनीतिक दल, यहाँका स्थानीय जनताको दबावको आधारमा पनि यी योजनाहरूलाई सम्पन्न गर्नको लागि मेरो पहल र पहल कदमी हुनेछ भनेर मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु। र यसका अलावा हाम्रो यो क्षेत्र भनेको अत्यन्त गौरवको स्थान रहेको छ। उत्तरमा सिमरौनगढ प्रदेश 9औं शताब्दीमा मुगल यो आक्रमणबाट ध्वस्त भइसकेपछि त्यहाँको ऐतिहासिक स्थल को संरक्षण छ, सम्वर्धन छ। 52 बिघाको झरोखर पोखरी छ, ताल तलैयाहरू छन्, त्यहाँ पर्यटकको आगमन त्यहाँ बढाउन सकिन्छ। यहाँको हाइवेदेखि बोर्डरसम्मको तामागढी सिमरौनगढ सडक कालोपत्रे गर्नको लागि टेन्डर भइसकेको छ, यसलाई समयमै गुणस्तरीय निर्माण गर्नुपर्ने जरुरी छ। त्यस्तै गण्डक नहरको सडक छ, हुदाकी सडक छ, यी सबै सडकहरूलाई चाहिँ हामीले कालोपत्रे गर्ने कार्यक्रममा परिसकेका छन्। यिनीहरूलाई समयक्रममै यो सम्पन्न गरिसक्ने, आवत जावतको सुव्यवस्था गर्ने र पहुँच पुर्याउने र पर्यटकहरूलाई भित्र्याउने। त्यस्तै पर्सा वन्यजन्तु आरक्ष पनि हाम्रो निजगढसम्म जोडिएको छ। त्यस्तै जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी नेपालको पहिलो स्थान पनि यही हाम्रै क्षेत्रमा रहेको छ। यावत कुराहरूलाई हामीले यो हाम्रो क्षेत्रको जुन सम्पदा छ, हाम्रो गौरवका कुराहरू छन्, यसलाई कसरी संरक्षण गर्ने, बारागढी जस्तो ऐतिहासिक स्थल छ यसको पनि संरक्षण र सम्वर्धन गर्नुपर्ने, गाउँ गाउँमा पुल पुलेसा र सडक कालोपत्र गर्नुपर्ने। आज नगरको रूपमा घोषणा भएका छन् तर गाउँहरू अत्यन्त पुरातन बस्तीको रूपमा रहेका गाउँहरूलाई कसरी सुधार गर्ने, यी धेरै योजनाहरू हाम्रो बीचमा चुनौतीको रूपमा रहेका छन् र यो आउने म यसलाई इमान्दारिताका साथ सम्बन्धित निकायमा समन्वय गरेर अन्य राजनीतिक दलहरूसँग पनि सहकार्य गरेर स्थानीय निकायलाई परिचालन गरेर जनताको शक्तिको आधारमा मैले अगाडि बढ्नेछु भनेर मैले आफ्नो मतदाता समक्ष मैले सार्वजनिक रूपमा यो प्रतिबद्धता व्यक्त गरेको छु।
मैनालीज्यू, अब यो यहाँको कुरा सुन्दाखेरि त एकदमै राम्रा राम्रा कुराहरू आए, यसलाई हामीले रेस्पेक्ट गर्नै पर्छ। अब यहाँ काठमाडौँमा पनि भनिन्छ क्या, यहाँ मेट्रो ट्रेन कुदाउनेदेखि लिएर ठुला ठुला कुराहरू गरिन्छ, तर यहीँनिर हिँड्दाखेरि धुलोले हिँड्नै नसक्ने भएको छ। अहिले व्यापक गुनासोहरू आइरहेको छ। त्यस्तै गरिकन तपाईँले यति राम्रा राम्रा कुराहरू भन्दै गर्दा तपाईँकै क्षेत्रमा सायद पर्छ होइन यो बकैया खोला, बकैया खोलाको डुबानलाई अहिले पनि व्यवस्थापन गर्न सकेका छैनन् दलका नेताहरूले, जितेर जाने उम्मेद्वारहरूले भनेर अहिले पनि त्यसका पीडितहरूले बोलिरहेका छन्। त्यतातिर तपाईँहरूको ध्यान किन नगएको?
निश्चय पनि चुरेबाट निस्किने धेरै खरे र ठुला नदीहरूले ठुलो दुःख दिएका छन्। निजगढको बकैया मात्र नभइकन लाल रतनपुरीमा पनि ठुलो नोक्सानी भएको छ, सिंगौलमा पनि नोक्सानी भएको छ। वास्तवमा मैले त्यो क्षेत्रको घर दैलो कार्यक्रममा हिँड्दाखेरि अत्यन्त मार्मिक अवस्था, जनताको घरवास उठेको छ, खेतीयोग्य जमिन नदी कटानमा परेको छ, आवत जावतमा समस्या छ, बर्खायाममा त झनै ठुलो समस्या छ। यहाँको नदी नियन्त्रण, बस्ती व्यवस्थापनदेखि लिएर जनताको घर बसोबासलाई कसरी आधुनिक तवरबाट विकास गर्ने भन्ने यो ठुलो एउटा राष्ट्रिय, हुन त भूकम्प प्रतिरोध, भूकम्प पछि यो सोच एउटा राष्ट्रिय सोचको रूपमा विकास भइरहेको छ। यसै सन्दर्भमा बारा जिल्लाका बस्तीहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने एउटा चुनौतीको रूपमा हाम्रो सामु खडा छ। खास गरी चुरे बाट निस्किने खहरे र खोलाहरूले ठुलो धनजनको क्षति हाम्रो चाहिँ भइरहेको छ। यसलाई नियन्त्रण गर्न यो सानोतिनो योजनाबाट, सानोतिनो प्रयासबाट यो सम्भव मैले देखेको छैन। यसको लागि नदी नियन्त्रणको कुरा, राष्ट्रपति चुरे संरक्षण आयोजनाको कुरा, यसलाई नयाँ ढङ्गबाट नयाँ सोचका साथ अगाडि बढाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। जनता अत्यन्त दुखित र पीडित भएको मैले पाएको छु।
मैनालीज्यू, कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा श्रोताका पनि कल र प्रश्न लिने गरेका छौँ होइन। म हाम्रो टेलिफोन लाइन खुला राख्छु। अब कार्यक्रम सवाल जवाफ यति बेला तपाईँ सुनिरहनु भएको छ भने आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता, बारा जिल्ला क्षेत्र नम्बर 1 का वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका प्रत्यक्ष तर्फका उम्मेद्वार अच्युत मैनालीज्यू हामीसँग हुनुहुन्छ आज अतिथिका रूपमा। र कार्यक्रम सवाल जवाफ तपाईँ यति बेला सुनिरहनु भएको छ भने 4006526 काठमाडौँ जिल्ला बाहिरबाट यदि हामीलाई टेलिफोन गर्नुहुन्छ भने 01 दाब्न नबिर्सिनुहोला। 4006526 यो टेलिफोन नम्बरमा टेलिफोन डायल गरेर हाम्रा आजका अतिथि अच्युत मैनालीज्यूलाई यहाँले प्रश्न राख्न सक्नुहुनेछ। मैनालीज्यू, कोही श्रोता लाइनमा आउनुभएको छ, उहाँको कल लिउँ है त। हेलो, हजुर
हेलो, नमस्कार, म विष्णुराज पाण्डे बोलेको क्षेत्रपाटीबाट।
विष्णुजी, प्रश्न राखिदिनुहोस् त।
हेलो नेताज्यू, धन्यवाद।
हजुर हजुर हजुर, नमस्कार।
अनि मैले के भन्न खोजेँ, अब यसपालिको पनि चुनावमा पनि तपाईँहरूले गणतन्त्र, सङ्घीयता, धर्मनीतिलाई लागू गर्ने भन्दा पनि तपाईँले विकासको नारालाई किन जोड दिनुभयो संविधान, यो संविधानको चुनावको प्रक्रियामा?
मैनालीज्यू।
संविधान निर्माणको सन्दर्भमा यो ठुलो ऐतिहासिक हाम्रो राजनीतिक आन्दोलन पश्चातको यो उपलब्धि, यसलाई ठुलो रूपमा लिनुपर्छ। संविधान निर्माण भएको छ हो, संविधान आफैमा पूर्ण छैन, यो सामाजिक सम्झौताको रूपमा आएको छ। यसमा रहेका केही कमी कमजोरीहरूलाई हामीले आउने दिनमा हाम्रो सदनबाट संवैधानिक एउटा विधिवत प्रक्रियाबाट जनताको चाहना मुताबिक यसलाई हामीले संशोधन गरेर जानुपर्छ, जो हामीले आफ्नो घोषणापत्रमा पनि राखिसकेका छौँ। र जहाँसम्म संविधान आउनु आफैमा एउटा गौरवको कुरा हो, यसले धेरै सकारात्मक कुराहरू ल्याएको छ। यसलाई हामीले सकारात्मक सोचबाट संविधानको उपलब्धि हुन सक्नुलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेको छ, समावेशिताको चाहिँ आधारहरू तयार भएका छन्, यसलाई सकारात्मक रूप पहिलो कुरा। दोस्रो, यसमा रहेका कमी कमजोरीहरूलाई प्रक्रियागत रूपबाट यसलाई चाहिँ हामीले संशोधन गरेर जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
मैनालीज्यू, अर्को कोही श्रोता फेरि लाइनमा हुनुहुन्छ, उहाँको पनि कल लिउँ है त, वेटिङमा हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म रोहित दङ्गाल इटरीबाट।
रोहितजी, तपाईँको प्रश्न के छ मैनालीज्यूलाई राख्नुहोस् त।
मैनालीज्यू नमस्कार।
नमस्ते।
सो राष्ट्रपति चुरे कार्यक्रममा लगभग 3-4 अरब खर्च भयो, त्यो व्यक्तिहरूको गोजीमा गयो, देश चुरे सकियो, तर व्यक्तिहरू चाहिँ मोटा मोटा भए, धरा भए। अर्को कुरो, अस्ति राष्ट्र ब्याङ्क नेपालको राष्ट्रिय योजना आयोगले के एउटा नोटिस जारी गर्यो भने यो अस्ति बाढी पहिरोमा तराईमा लगभग 80 अरबभन्दा बढी चाहिँ बाढीले विकराल रूपमा क्षति गर्यो भन्ने कुरा आयो। त्यसको मूल जड भनेको नदीकै दोहन हो र चुरेकै दोहन हो। अब चुरे र नदी दोहन गर्दाखेरि राज्यले 1-2 अरब तपाईँको ट्याक्समा कमायो होला, अनि एलडिओ पनि मोटायो होला, सिडिओ पनि मोटायो होला, नेता पनि मोटायो होला, कार्यकर्ता पनि मोटायो होला, अनि हाम्रा सांसदहरूले पनि 5-5 करोड तपाईँको विकासको नाममा खर्च पनि लगे, तर केही व्यक्तिले टिपर चलाए, केही व्यक्तिले डोजर चलाएर मोजमस्ती गरे, तर राज्य र जनताको क्षति भयो। यस अवस्थामा अब 80 अरब तपाईँको जुहो गर्नको लागि जम्मा केही व्यक्तिले अरबौँ रुपियाँ कमाए, राज्यले 2-4 अरब कमायो भने भन्नुहोस्, अब यो देशको जनता, माटो र पानी कहिलेसम्म बेचिरहने हो, तपाईँलाई सोध्न चाहन्छु।
एकदमै यहाँको कुरासँग म सहमत छु। जति पनि विगतमा चलेका योजनाहरू प्रभावकारी भएनन्, पारदर्शी भएनन् र नीतिगत आधारमा त्यो चल्नुपर्ने उपलब्धि भन्दा त्यसको नोक्सानी नै भएको मैले महसुस गरेको छु। यो कुरासँग म पूर्णतः सहमत छु। विगतका दिनमा जनप्रतिनिधि नभएर पनि, स्थानीय तहका जनप्रतिनिधि नभएर पनि यस्ता समस्याहरू आएको हुन् भन्ने मेरो ठहर रहेको छ। जहाँसम्म हामीले चुरे क्षेत्रको संरक्षणको लागि पैसा लगाएर मात्रै संरक्षण हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरूले चुरे क्षेत्र उत्तरतर्फ फर्किएर हेर्नु हो भने सबै पहिरो गएर भूस्खलन भएको यो समस्याहरू हामी देख्न सकिन्छ। यसमा बसोबासको विषयलाई पनि हामीले कसरी लैजाने, मैले अघि नै यहाँहरूलाई अनुरोध गरेँ।
यो बस्ती व्यवस्थापनको कुरा पनि महत्त्वपूर्ण रहेको छ। त्यहाँको जमिनको उपयोगिता हामीले खन्जोतबाट हुन्छ कि फलफुल जस्ता वृक्षारोपण गरेर हुन्छ, पशुपालन गरेर हुन्छ कि, त्यसरी हामीले एकातर्फ जमिनको उपयोग कसरी गर्ने, भू उपयोग कसरी गर्ने भन्ने नीति पनि बनाउन जरुरी छ भने अर्कोतर्फ जुन नदी नालाबाट हाम्रो दोहन गरिएको छ, ढुङ्गाहरू बालुवा जुन निकालिएको छ त्यसको कुन स्थानबाट कसरी निकाल्ने भन्ने सन्दर्भमा पनि कुनै एउटा ठोस आधार नभएको हुनाले जसले जहाँबाट जति निकाल्न सक्यो निकालेर पनि त्यसको चाहिँ नि एउटा प्रतिकूल असर परिरहेको छ। र यी यावत कुराहरू म एक्लैले यो सबै गर्न सक्छु भन्ने कुरा होइन, यो चिन्ताको विषय हो। यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा बहुपक्षीय एउटा सोचका साथ सम्बद्ध विज्ञहरूको समेत राय सल्लाह लिएर स्थानीय बासिन्दालाई समेत यसमा चाहिँ हामीले जोड्न सक्यौँ भने यो क्षेत्रको संरक्षण हुन्छ। स्थानीय बासिन्दाले नै यो हाम्रो भविष्यसँग जोडिएको कुरा हो भनेर जबसम्म हामी अनुभूति गराउन सक्दैनौँ, बाहिरबाट गरिएको अनुदान र यो सहयोगले मात्रै यो उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन।
मैनालीज्यू, अब यो जस्तो चुरे संरक्षणको प्रसङ्गसँगै अब जस्तो तपाईँ भनौँ न, तपाईँले भोलि जितेर जानुभयो भने प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। अब यस पटकदेखि प्रदेशको पनि हाम्रो अवधारणा छ, त्यस्तै गरी स्थानीय तह छ। कहीँ कतै भोलि प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा यस्ता यस्ता खालका यो प्राकृतिक जुन स्रोतहरू छन् यिनको चाहिँ दोहनका कुरा अथवा यी प्राकृतिक स्रोतहरू कसको चाहिँ बढी अधीनमा रहने, त्यसका ट्याक्स र अन्य कुराहरू कसले प्रयोग गर्ने भन्ने कुरामा यो समन्वयको अभाव भएर यो क्षेत्र अधिकारका कुराहरू जस्ता कुराहरूले मनमुटाव हुने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
मैले यसलाई हो, हामी समग्रमा चुरेको संरक्षण गर्नुपर्छ। चुरे हाम्रो भविष्यसँग गाँसिएको छ, होइन भने आउने केही वर्षमा बङ्गालको खाडीमा हाम्रो सबै यो गएर पुरिनेछ भनेर हाम्रा विज्ञहरूले भनिरहनु भएको छ। यो सबैभन्दा पहिला जनजागरण, यसको लागि चुरे संरक्षणको लागि राष्ट्रिय नीति र म नै सबै कुरा भन्नुभन्दा पनि सम्बन्धित विज्ञ प्राविधिकहरूसँग राय सल्लाह गरेर हामीले राष्ट्रिय नीति निर्माण गरेर त्यसमा स्थानीय बासिन्दाको भूमिका के हुने, पार्टीहरूको भूमिका के हुने, सरकारले के गर्ने, यसको आय स्रोतलाई कसरी व्यवस्थित गर्ने, कति प्रतिशत कसले लिने, यो सम्बन्धित सरोकार समितिहरू पनि निर्माण गरेर यो कुनै पार्टी विशेषको सरोकारको नभइकन समग्र राष्ट्रको चिन्ता र चासोको विषय हो भन्ने मैले बुझेको छु। र मेरो भूमिका आउने दिनमा यहाँको जनप्रतिनिधिको हैसियतबाट यी सबै विषयहरूलाई सम्बोधन गरेर सबैको चाहिँ नि सहभागिता जनाएर एउटा सामूहिक सोचका आधारमा अगाडि बढ्नुपर्छ। यो अति ढिलो भइसकेको छ भन्ने मेरो सोचाइरहेको छ।
मैनालीज्यू, अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको म कल लिँदैछु, कहाँबाट को हुनुहुन्छ? हेलो
हजुर नमस्कार हजुर, म गोपाल राई बोल्दैछु हजुर।
गोपालजी, तपाईँको प्रश्न के छ मैनालीज्यूलाई राख्नुहोस् त।
हजुर हस् हजुर अतिथिज्यू नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
हजुरहरूले यी राज्य चलाएको समथिङ 30 वर्ष भयो। अब यो 30 वर्षमा पनि तपाईँहरूले चाहिँ तपाईँहरूलाई साँच्चै भनौँ भनेदेखि अहिले जनताले तपाईँहरूलाई भोट दिनु त्यति चाहना छैन र त्यो मलाई पनि चाहना छैन तपाईँहरूलाई भोट दिनुलाई। तपाईँहरूले बाध्यता पार्नुभयो, त्यसमा के भन्नुहुन्छ प्रश्न पारिदिनुहोस् त हजुर।
म के भन्न चाहन्छु भने हो, निश्चय पनि हामी 70 वर्षदेखि कम्युनिस्ट पार्टीहरू सरकार देशमा राजनीति गरिरहेका छौँ। निश्चय पनि हामीले एउटा जिम्मेवार दलको हिसाबबाट जे जति कामहरू गर्नु पर्थ्यो त्यो हामीले त्यो स्थान पाउन सकेनौँ र यी सबै कुराहरू गर्ने भनेको सरकारको माध्यमबाट हो। सरकारमा हामी पुग्न सकेनौँ, जसले गर्दाखेरि हामीले बाँडेका योजनाहरू, हामीले बुनेका सपनाहरू ती फगत सपनामा मात्रै सीमित भए र मतदाताहरू अत्यन्त निराश भइरहेको, कसैले केही गर्दैन भन्ने नकारात्मक प्रवृत्तिको विकास भइरहेको छ। यो कुरासँग म सहमत छु र त्यसैले विगतमा हामीले जनतासँग हामीले गरेका बाचा बन्धनहरू जबसम्म व्यवहारमा उतार्न सक्दैनौँ भने यो जनतालाई एउटा सपना बाँडेर मात्रै केही हुँदैन भन्ने ठहरमा पुगेर नै आज मुलुकका दुई ठूला पार्टीहरू आज आफ्ना असहमति हुँदाहुँदै पनि एक ठाउँमा आइपुग्नु भनेको के हो त भन्दा अब मुलुकलाई हामीहरूले अगाडि बढाउनु पर्छ। यदि यसै गरी हामी आपसमा लडेर जाने हो भने भाइ फुटे गमार लुटेको अवस्थामा हामी पुग्छौँ र हामी आज 9-9 महिनामा सरकार परिवर्तन हुने, पटक पटक ह्याङ्गिङ सरकार हुने यो विधिबाट जाने हो भने हामी नेपालीहरूको अस्तित्व नै नरहने खतरा देखिसकेपछि यो मुलुकलाई हामी संविधान कम्युनिस्टहरूको भूमिका रहेको छ। जनआन्दोलनमा पनि यहाँले देख्नुभयो, हामी आन्दोलनमा होमिएका थियौँ र अब संविधान निर्माण भइसकेपछि अब हामीमा राजनीतिक क्रान्ति हाम्रो सफल भइसकेपछि यो मुलुकको आर्थिक समृद्धिदेखि लिएर जनता जुन गाउँ गाउँमा बसेका छन्, सामाजिक आर्थिक सम्पूर्ण अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने, संविधानले दिएका अधिकारहरू कसरी पुरा गर्ने, यो सबै काम अब आउने सरकारले गर्ने भएको हुँदा हामी बहुमतको सरकार अथवा 2/3 सरकार बनाएर यो देशलाई यो सरकार कसरी चलाउनुपर्छ र लोक कल्याणकारी कार्यक्रमहरू अगाडि सारेर वास्तवमा जनतालाई एउटा सुखी समृद्धिको मार्गमा हामी लैजान चाहन्छौँ। यहाँलाई म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिबद्धताहरू छन्। हामी 5 वर्षभित्रमा देशलाई विकासशील राष्ट्रको रूपमा लैजान्छौँ। 10 वर्षभित्रमा प्रति व्यक्ति $5,000 आम्दानी हामी बनाउँछौँ र आउने 25 वर्षमा संसारका समृद्ध मुलुकहरूमध्ये एक नेपाल बनाउँछौँ। किनभने नेपाल आफैमा गरिब छैन। गरिबी छ भने हाम्रो सोचाइमा छ, गरिबी छ भने हाम्रो योजनामा छ, इमान्दारितामा छ। त्यसैले अब हामी जनताको बीचमा प्रतिबद्ध छौँ र यहाँहरू जस्ता सचेत मतदातालाई म आग्रह पनि गर्न चाहन्छु, आफ्ना जनप्रतिनिधिहरूलाई खबरदारी गरौँ। जनप्रतिनिधि बिग्रिए चाहिँ नि जनताको दोष भनिन्छ, छोराछोरी बिग्रिए आमा बाबुको दोष भनिन्छ, विद्यार्थी बिग्रिए भने शिक्षकको दोष बिग्रिए हुन्छ भनेर रूपचन्द्र विष्टज्यूले भनेको कुरा म स्मरण गराउन चाहन्छु। त्यसैले आफ्ना जनप्रतिनिधि पनि हामीले योग्य चुनौँ। हाम्रा मतदाताहरू एक दिनमा हुने मिठा र रमाइला कुरामा भुलिएर, जातीयता र क्षेत्रीयतामा अल्मलिएर हामीले अयोग्य असक्षम प्रतिनिधि चुन्छौँ भने दोष नेतृत्वमा मात्र हुँदैन, दोष चुन्ने र चुनिनेमा पनि दुवैमा बराबरी हुन्छ जस्तो मलाई लाग्छ।
मैनालीज्यू, अब यहाँले सरकारमा पुग्न नसकेको अवस्था भन्नुभयो, सरकारमा पुग्न नसकेको अवस्था हो कि बहुमत प्राप्त गरेर सरकार चाहिँ निर्माण गर्न नसकेको अवस्था हो यहाँहरूको?
होइन, हामीले अल्पमतको सरकार केही समय चलायौँ, तर त्यसले सामग्रिक योजनाहरू ल्याएन। केही अल्पकालीन योजनाहरू हामीले सुरुवात गर्यौँ जो हाम्रो स्वर्णिम कालको रूपमा हामी लिन सक्छौँ। जस्तो हामीले नाकाबन्दीको कुरालाई जसरी सामना गर्यौँ, हामीले सामाजिक क्षेत्रमा जुन सोच र योजनाहरू अगाडि ल्याएका छौँ त्यो वास्तवमै उत्कृष्ट योजनाहरू छन्। गौरवका साथ हामी आज जनताले हामीलाई वृद्ध बा आमाले खोजी खोजी सूर्य छापमा मतदान गरिरहनु भएको छ, हामीलाई आशीर्वाद दिइरहनु भएको छ। यी हाम्रा केही योजनाहरू नभएका होइनन्, तर यी नै पर्याप्त छन्, यो नै सबै थोक हुन् भन्ने कुरा होइन। हामीले जब हाम्रो सदनमा बहुमत हुँदैन, जब हाम्रा नीति र कार्यक्रम हामीले चाहिँ अन्य दलहरूसँग सम्झौता गरेर बजेट पनि सम्झौता गरेर ल्याउनु पर्छ भने समग्र योजना ल्याउन नसक्नुमा हाम्रो मात्रै दोष हुँदैन। त्यसैले जुन दल नेतृत्वमा रह्यो नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसले समग्र सोच ल्याउन सकेन, आफूलाई लोकतन्त्रको मसिया भन्ने तर काममा सिनको सम्म नभाँच्ने जुन प्रवृत्ति देखा पर्यो, त्यसैले नेपालमा राजनीतिक अस्थिरता आयो। नत्र भने 46 सालदेखि आज देशले एउटा ठुलो अग्रगति लिइसकेको हुने थियो। वास्तवमा हामीले समय हाम्रो धेरै गइसकेको छ, बिग्रिसकेको छ। अब म सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, पटक पटक हामीले अन्य पार्टीलाई हेऱ्यौँ, एक पटक बहुमतको सरकार हामीले कम्युनिस्टलाई दिउँ, 5 वर्षमा हामीले कमी गऱ्यौँ भने फेरि हामी अर्को विकल्प खोज्न सक्छौँ। त्यसैले म मतदाता समक्ष आदरणीय नेपाली जनता सामु म भन्न चाहन्छु, पटक पटक काङ्ग्रेसलाई हेऱ्यौँ, उसले केही पनि गरेन। 15 सालदेखि 74 सालसम्म नेपाली कङ्ग्रेसले देशमा जुन अस्थिरता र अन्यलता सिर्जना गरेको छ, एकपटक हामी कम्युनिस्टहरू जसले ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेका छन्, त्याग र तपस्याका योद्धाहरू छन्, एकचोटि हेरौँ भन्ने मेरो विनम्र आग्रह रहेको छ।
मैनालीज्यू, अब यो अलिकता चुनावी प्रसङ्गतिर म लागेँ। यो अहिलेको चुनाव निकै नै महँगो भयो, आर्थिक व्यवहार चाहिँ एकदमै बढ्यो भन्ने खालका कुराहरू आउँछन्। कतिको तपाईँको व्यवहार बढ्दैछ, कतिको खर्च गर्दै हुनुहुन्छ, स्थिति के छ मैनालीज्यू?
मलाई त्यस्तो लाग्दैन होला। अब म त पहिलो मेरो अनुभव हो निर्वाचनको, पटक पटक त मेरो अनुभव रहेन र यो मौन अवधिमा खर्च हुन्छ भन्ने मैले सुनेको छु। आजसम्म यहाँलाई म इमान्दारिता साथ भन्न चाहन्छु, हो मेरा केही प्रकाशन सामग्रीमा केही थोर बहुत खर्च भएको होला, मैले केही गाडीहरू मेरा चलेका छन्, त्यसमा तेल र त्यसको केही खर्चहरू आउला, त्यो छुट्टै कुरा हो। तर आजसम्म मैले जीवनमा मैले 14 वर्षको उमेरदेखि म राजनीतिमा होमिएको छु। मेरो कुनै कमाई पनि छैन र मेरो कुनै गमाई पनि नभएको अवस्थामा मेरो जे जति खर्चहरू भइरहेको छ यहाँका जनताहरूले, त्यसपछि मेरा मित्रहरूले जो मलाई चाहिँ स्वेच्छापूर्वक सहयोग गर्नुभएको छ त्यही खर्चमा चलिरहेको छु। र चुनाव महँगो हुन्छ भन्ने मैले सुनेको छु, तर मैले मेरो आफ्नो खर्च पनि भएको छैन र त्यस्तो आउँछ जस्तो पनि मलाई लाग्दैन। पैसा मात्रै ठुलो कुरा होइन, मलाई त्यस्तो लाग्छ। हामीले एउटा इमानको राजनीति गरेका छौँ, आदर्शको राजनीति गरेका छौँ, राजनीतिलाई एउटा समाज सेवाको माध्यम बनाएका छौँ। होला राजनीतिलाई कसैले कमाई खाने माध्यम बनाएको छ भने उनीहरूले खर्च गरेर भोलि आर्जन गर्लान्। मसँग त जाने पनि केही छैन, आउने पनि केही छैन। जे भइरहेको छ त्यो जनताको पहलबाट नै भइरहेको छ। गाउँ गाउँमा हामी घर दैलोमा हिँडेका छौँ, जनताले जे पाउनु भएको छ साग भात हामीलाई खुवाउनु भएको छ। मेरो त त्यति धेरै ठुलो खर्च छैन र मैले अरू ठाउँमा पनि मैले त्यस्तो खर्चको अवस्था त अहिलेसम्म त देखेको छैन।
मैनालीज्यू, अब यहाँसँग कुराकानी गर्न अरू पनि मन थियो, तर अब समयको पाबन्दी हुन्छ। यहाँले यो चुनावी अभियानमा कुदिरहेको बेला व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँको लोकप्रिय कार्यक्रम मार्फत मेरो विचारहरू राख्ने सुअवसर दिनुभएकोमा यहाँलाई र सुनिरहनुभएका हजारौं दर्शक महानुभावहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, बारा जिल्ला क्षेत्र नम्बर 1 का वाम गठबन्धनका प्रतिनिधि सभा सदस्यका प्रत्यक्षतर्फका उम्मेद्वार अच्युत मैनाली। उहाँसँग हामीले अहिलेको यही चुनावी सन्दर्भमा हामीले कुराकानी गर्यौं। कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्रद्वय बुकेश र अनिस दुवैलाई धन्यवाद भन्दै कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।